नमस्ते, पुनः म तपाईहरुको समक्ष यहाँ उपस्थित भइसकेको छु अप्सनल म्याथ लिएर। मैले योभन्दा अगाडि बाचा गरेको थिएँ, केही क्षण पछाडि म फेरि अप्सनल म्याथ लिएर आउनेवाला छु। अघि कम्पलसरी म्याथमा केही छुटेको थियो यो प्राविधिक त्रुटिले गर्दाखेरि र त्यसलाई मैले जोइन गरेँ र अब फेरि आउनुहोस्, यो अप्सनल म्याथ लिएर म आएको छु। र अस्ति अप्सनल म्याथको मैले फर्स्ट सेटको पनि गरेको थिएँ, सेकेन्ड सेट होमवर्क पनि दिएको थिएँ र त्यसलाई देखाएको पनि थिएँ र थर्ड सेट लिएर आज आएको छु। हेर्नुहोस्, थर्ड सेटको तपाईँ देख्न सक्नुहुन्छ, यो क्वेसनको मोडेल हो, क्वेसन हो र यसमा यो ग्रुप ए छ, यो ग्रुप बी छ र ग्रुप ए को हामी अलरेडी पहिल्यै सल्भ गरिसकेका छौँ र अहिले हामी बी को सल्भ गर्न गइरहेछौँ र बी को गर्ने क्रममा पनि सेट 1 को 2 को सकिसकेको अवस्था छ र अब हामी यो सेट 3 लिएर आएको छु आज। त सेट 3 मा यहाँ देख्न सक्नुहुन्छ, सदाझै यो 8वटा प्रश्नहरू जसरी सबैमा हुन्छ, यसमा पनि 8वटा क्वेसन्सहरू छ। 11 नम्बरदेखि लिएर यहाँ 18 नम्बरसम्म छ। त सुरु गरौँ यो अप्सनल म्याथको यो 3 नम्बर सेटको 11 नम्बर क्वेसनबाट। र 11 नम्बर क्वेसन यस प्रकार छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। म यसलाई अलि अझै जुम गरिदिन्छु। ल, पढ्न सजिलो होस् त्यसको लागि। 2x cube minus 4x plus 3 is equal to x minus 2 into qx plus r मा qx र r को मान संक्षिप्त भागविधिद्वारा पत्ता लगाउनुहोस्। त यसलाई सिन्थेटिक डिभिजन मेथडले हामीले डिभाइड गर्ने हो। यसलाई यो पोलिनोमियललाई x minus 2 ले डिभाइड गर्ने हो सिन्थेटिकमा र एकैचोटिमा qx पनि निस्किन्छ र रिमाइन्डर r पनि निस्किन्छ। त यसलाई सुरु गरिदिउँ। 11 नम्बरको सोल्भ गर्नेमा सिन्थेटिक डिभिजनमा मैले यो सबभन्दा पहिला यो कोफिसियन्टहरू मैले राख्न गइरहेछु र यक्स क्युबको कोफिसियन्ट 2 छ, यक्स स्क्वायरको छैन त्यसैले 0 हुन्छ, यक्सको माइनस 4 हुन्छ र त्यसपछि कन्स्ट्यान्ट टर्म 3 रहेछ। अब यसलाई म डिभाइड गर्न गइरहेछु यक्स माइनस 2 ले, अर्थात् ए को ठाउँमा 2 भएकोले 2 ले डिभाइड गर्नुपर्ने हुन्छ है। त एउटा कोफिसियन्ट जस्ताको त्यस्तै झार्नुपर्छ र यो 2 मैले झारिसकेँ। त्यसपछि यसमा मल्टिप्लाई गरेर अर्कोमा नेक्स्टमा हामीले एड गर्नुपर्ने हुन्छ। त 2 2 जा कति भयो? 4। यसमा जोड दिनुहोस्, 0 प्लस 4 4। फेरि 2 4 जा 8, यसमा एड गरिदिनुहोस् र 8, यो माइनस 4 छ, यो प्लस 8 छ, त्यसैले 8बाट 4 गयो 4। अनि त्यस पछाडि फेरि यो 2ले गुणा गर्नुहोस्, 2 चौको 8, यसमा जोड दिनुहोस्, 8 3 11। यो के भयो? 11 रिमाइन्डर भयो। अनि बाँकी यताको के हुन्छ? कोसेन्ट हुन्छ। ल, यो रिमाइन्डर है। त अत भागफल जसलाई हामी क्युएक्स भन्छौँ, यो भइहाल्यो। 1 डिग्री तल गरिदिनुहोस्, कम गरिदिनुहोस्, यक्स क्युबबाट छ त यक्स स्क्वायरबाट, त 2x square plus 4x plus 4, यो भइहाल्यो भागफल। अनि त्यसपछि रिमाइन्डर भनेको शेष r is equal to के भयो त? 11। यसरी यसको एन्सर भयो। त्यस्तै नेक्स्ट क्वेसन हामी 12 नम्बरको लिउँ। त अब यस पछाडि छ हाम्रो यो 12 नम्बरको क्वेसन है। यहाँ हेर्नुहोस्, असमानता 2x plus 3y is more than and equal to 6 को लेखाचित्र खिच्नुहोस्। त यसको लागि यो असमानताको क्षेत्र रेखाको समीकरण हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ, boundary line equation of the given inequality. त यहाँ हेर्नुहोस्, यसको के गर्ने?
दिएको असमानताको क्षेत्र रेखाको समीकरण के छ? 2x plus 3y is equal to 6 हुन्छ। त्यसैले x is equal to 0 राख्दा 2 into 0 plus 3y is equal to 6 और 3y is equal to 6। यो 0 भएका दुई शून्यको शून्य, त 3y equal to 6 और y equal to 6 by 3 2, 3 2 जा हुन्छ। त यो भयो y intercept. त्यस्तै त्यसैले यो रेखा बिन्दु 0 2 बाट जान्छ। त्यस्तै y equal to 0 राख्दा के हुन्छ? 2 into x plus 3 into 0 is equal to 6 और 2x plus 0 is equal to 6 है। यो त्यति राम्रो देखिँदैन। 2x plus 0 is equal to 6 और 2x is equal to 6, therefore x is equal to 6 by 2 3 हुन्छ। त्यसैले यो रेखा बिन्दु 3 0 बाट पनि जान्छ। साथै जाँच बिन्दु 0 0 लिँदा 2 into 0 plus 3 into 0 more than and equal to 6 है। 0 more than and equal to 6, त 0 6 भन्दा बढी त हुन सक्दैन, जुन सत्य छैन। त्यसैले असमानता को क्षेत्र यो ओरिजिन पोइन्ट जुन छ 0 0 त्यसको विपरीत दिशामा पर्छ। यो यदि सत्य भएको भए यही दिशामा हुन्थ्यो, असमानता भित्रमा हुन्थ्यो, तर असत्य भयो, झुठो निस्क्यो, इनभ्यालिड भयो भने यो अपोजिट डिरेक्सनमा हुन्छ। त्यसैले मैले लेखिदिएँ असमानताको क्षेत्र यस ओरिजिनभन्दा विपरीत दिशामा पर्दछ। ल, अब यसमा ग्राफमा भरिदिउँ है। त यसमा एक्स एक्सिस लिइहालौँ कुनै एउटा, मैले यसलाई लिइहालेँ एक्स एक्सिस है, अनि यो वाइ एक्सिस। यो हाम्रो ग्राफ हो, यो ओरिजिन पोइन्ट भइहाल्यो, यहाँ यक्स अनि यो यक्स ड्यास, त्यस्तै यो वाइ अनि यो why dash. यहाँ यो रेखा कतिबाट जान्छ त 0 2 र 3 0बाट। त 0 2 कुन हो? यक्स एक्स, यो 0 2 भनेको 1 2 यो बिन्दु, अनि अर्को छ 3 0, त 1 1 2 3 यो भयो 0 2, यो 3 0। अब यसलाई यसरी हामी तान्छौँ त यो लाइन यसरी आउँछ है। यो लाइन भइहाल्यो 2x plus 3y, 2x plus 3y is equal to 6, boundary लाइनको इक्वेसन। अनि योभन्दा कता छाया पार्ने हो त ओरिजिन पोइन्ट छैन यो एरियामा, यसको रिजनमा छैन, त अपोजिट डिरेक्सनमा त उतातिर छाया पारिदिने, यतातिर के गर्ने छाया पारिदिने। यही भइहाल्यो हाम्रो एन्सर है। ल, यसरी यो 12 नम्बरको क्वेसनको सोल्भ भयो। ल, 12 नम्बर क्वेसनको एन्सर यसरी भयो। अब यस पछाडि अर्को 13 नम्बरको क्वेसन हेर्नुहोस्। यहाँ छ समीकरण 2x plus 3y equal to 7 र अर्को समीकरण 4y minus x equal to 2 मा क्रामरको नियम अनुसार d को मान 11 भए x को मान कति हुन्छ पत्ता लगाउनुहोस्। त यसलाई हामीले क्रामर्सको रुल अनुसार गर्नु छ। त सबभन्दा पहिला त यसलाई मिलाएर लेख्नुपर्छ। यो 2x plus 3y equal to 7 ठिकठाक मिलेको छ, तर यता हेर्नुहोस् त 4y minus x equal to 2, यसलाई x अगाडि गर्नुपर्छ, y लाई पछि गर्नुपर्छ। यहाँ दिएका समीकरणहरू एउटा छ 2x plus 3y is equal to 7 र अर्को के छ यो 4y minus x is equal to 2, यसलाई minus x plus 4y equal to 2 लेख्न सकिन्छ है। यसलाई हामी गरिदिउँ इक्वेसन 1, यसलाई गरिदिउँ 2, हुन्छ कि हुँदैन? यो बिचमा र को यहाँ त्यति राम्रो लाग्दैन। यो इक्वेसन 1, यो इक्वेसन 2 र यहाँ गरिदिउँ। अब माथिका समीकरणहरूको गुणाङ्कहरू लेख्दा गुण मात्रै गुणाङ्क लेखिदिउँ त यो यक्सको गुणाङ्क यहाँ यक्सको गुणाङ्क 2 अनि -1, वाइको गुणाङ्क के छ 3 अनि यसमा 4 3 4 अनि कन्स्ट्यान्ट टर्म अचल। अचल के छ यसमा? 7 र 2। अब यसलाई क्रामर्स रुल अनुसार हामीले सोल्भ गर्यौँ भने के हुन्छ हेर्नुहोस्। यो यक्सलाई छोपेपछि डिएक्स निस्कन्छ वा D1 निस्कन्छ, वाइको कोफिसियन्ट छोपेपछि डिवाई निस्कन्छ या D2 भनौँ, र यो छोपेपछि डी निस्कन्छ। त हामीलाई कुन कुन चाहिएको छ यहाँ हेर्नुहोस् त। यहाँ सोधेको छ डी को मान 11 दिएको छ, यसको मतलब यसको छोप्नुको कुनै काम छैन अचल पदलाई, यो दिएकै छ अलरेडी 11, मात्रै यक्सको मान निकाल्नु छ, यसको मतलब डिएक्स निकाल्नु छ है। डिएक्स या यसलाई D1 भन्दा पनि हुन्छ। त ल निकालिदिउँ यसबाट dx। Dx is equal to डिएक्समा के गर्नुपर्छ? यो यक्सको कोफिसियन्टलाई छोप्ने, यसको ठाउँमा के आउँछ? कन्स्ट्यान्ट टर्म आउँछ, 7 2 आउँछ, अनि वाइ जस्ताको त्यस्तै रहन्छ 3 4। यसको सोल्भ गर्दा के हुन्छ? 7 चौको 28 माइनस 3 दुना 6, कति भयो? 28बाट 6 गयो त 22। र डी त अलरेडी दिएको छ, डी कति छ दिएको? 11 कि कति दिएको थियो है, 11, 11 भयो एकदम। डी is equal to 11, त्यसैले यक्स is equal to के हुन्छ? Dx by D. Dx के भयो? 22 बाई डी के भयो? 11, कटेर हुन्छ 11 दुना 22, 2। त यक्सको भ्यालु कति निस्कियो? 2 निस्कियो, यक्सको भ्यालु 2। त यसरी यो ल लेख्नुहोस्। अब यस पछाडि बिस्तारै लेख्नुहोला तपाईँहरू, म नेक्स्ट क्वेसनमा गइहालेँ। ल यस पछाडिको अर्को 14 नम्बर क्वेसन रहेछ यस प्रकार हेर्नुहोस्। बिन्दुहरू यति र यति जोड्ने रेखासँग लम्ब हुने रेखाको झुकाव पत्ता लगाउनुहोस्। त लम्ब हुने अवस्था के हुन्छ? M1 into M2 equal to -1। त M1 भइहाल्छ, यसैबाट हामी निकालिहाल्छौँ। M2 केही होला त M2 निस्किहाल्छ अर्को रेखाको झुकाव है। त यहाँ दिएका दुई बिन्दुहरू कति कति हो? 2 3 र 5 7। जोड्ने रेखाको झुकाव के हुन्छ? यसलाई हामी M1 भन्छौँ। त M1 के हुन्छ? Y2 minus y1 by x2 minus x1 हो कि होइन? Y2 minus y1 by x2 minus x1 है। हेर्नुहोस्, y2 minus y1 by x2 minus x1, यसमा भ्यालु बसाइदिउँ। भ्यालु के छ? y2 को यो 7, y1 को 3, त 7 माइनस 3 होइन, 7 माइनस 3 अब बाई x2 minus x1, त x2 छ 5, अब x1 छ 2, त 5 माइनस 2, 5 माइनस 2 हुन्छ कति? 7बाट 3 गयो त कति हुन्छ? 7बाट 3 गयो 4, त 4 बाई 5बाट 2 गयो 3, यति भयो। त M1 यति निस्क्यो। अब लम्ब हुने अवस्था, लम्ब हुने अवस्था के छ? M1 into M2 is equal to -1।
त m1 4/3 आइहाल्यो, m2 थाहा छैन, is equal to -1। त 4m1 m2 is equal to 3 1 जा 3 -3 भयो। त्यसैले m2 कति आयो? -3/4 हो कि होइन? त्यसमा जुन भनेको थियो बिन्दुहरू यति यति जोड्ने रेखासँग लम्ब हुने रेखाको झुकाव पत्ता लगाउनुहोस्, त यही हो। अब त दिएका बिन्दुहरू जोड्ने, ल यहाँ गडबड आयो फेरि, ल बिन्दुहरू जोड्ने रेखासँग लम्ब हुने रेखाको झुकाव m2 equal to कति हुन्छ? -3/4। ल अब यस पछाडि अर्को, यो त 14 नम्बर भयो, 15 नम्बरमा जाउँ। 15 नम्बर प्रश्न छ यहाँ, प्रमाणित गर्नुहोस् 1 minus cos 2 theta by sine 2 theta equal to tan theta है। यसलाई प्रमाणित गर्नु पर्यो। ल त एलएचएसबाट सुरु गरिदिउँ। एलएचएस के छ? 1 minus cos 2 theta by sine 2 theta। अब 1 माइनस यहाँ टेनमा ल्याउनु छ त यो कसलाई साइनको रूपमा लेखिदिनुहोस्, आइहाल्छ। यसको के भइहाल्छ? कस 2 थिटाको 1 minus 2 sine square theta, अनि त्यसपछि यसको 2 sine theta into cos theta, bracket हटाइदियो त 1 माइनस 1 माइनस माइनस के प्लस भइहाल्यो, 2 sine square theta by 2 sine theta into cos theta हो कि होइन? यो बाबु साहेब गयो। अनि 2 साइन स्क्वायर थिटा भनेको के? Sine theta into sine theta बुझ्नु पर्यो। साइन स्क्वायर थिटा भनेको sine theta into sine theta by 2 sine theta into cos theta। यसमा कट्छ के? 2 2 कटिहाल्यो, साइन थिटा साइन थिटा कटिहाल्यो, रह्यो sine theta by cos theta, त के हुन्छ यो? Tan theta. यही त प्रुभ गर्नु थियो नि, आरएचएस। ल यस पछाडि अर्को क्वेसन, यसै गरी अर्को क्वेसन रहेछ 16 नम्बरको, हल गर्नु, सोल्भ। 16 number solve. यो पनि सोल्भ, थिटाको भ्यालु कतिसम्म? 0 देखि 90 सम्मको लिनुपर्ने, 0 देखि लिएर 90 डिग्रीसम्मको भ्यालु जुन आउन सक्छ त्यो लिने। त यहाँ के छ? Cosec theta is equal to sec theta। अब यसमा थिटाको भ्यालु निकाल्नको लागि हामीले के गर्नुपर्छ कि त कौसेकलाई सेकको फर्ममा लग्नु राम्रो हुन्छ या सेकलाई कौसेकको फर्ममा लग्नु राम्रो हुन्छ? त त्यसको लागि हामीले के गर्ने? स्क्वायरिङ गरिदिउँ। त या यसलाई यतातिर गर्दा पनि हुन्छ। यसो गरौँ, कौसेकलाई हामीले 1 बाई साइन थिटा गरिदिउँ अनि सेकलाई 1 बाई कस थिटा गरिदिनुहोस्। अनि त्यसो गरेपछि क्रस मल्टिप्लाई गर्नुहोस् त साइन थिटा 1 जा sine theta is equal to यो भयो कस थिटा 1 जा कस थिटा, अनि यो Sine theta by cos theta is equal to 1 हुन्छ कि हुँदैन? क्रस मल्टिप्लाई गर्नुहोस्, त्यति आउँछ। यो sine theta by cos theta के भयो? Tan theta. Tan theta is equal to 1। त therefore theta is equal to tan inverse 1। अब यो थिटाको कुन कुन भ्यालु हुन्छ? ल, फर्स्टै क्वाड्रेन्टको सोधेको छ नि 90 डिग्रीसम्म, त 45 डिग्री भ्यालु हुन्छ। ट्यान 45 डिग्रीको भ्यालु 1 हुन्छ है। यदि यो 180सम्मको सोधेको भए सेकेन्ड क्वाड्रेन्टमा पनि लिइहाल्थेँ। सेकेन्ड क्वाड्रेन्टमा त सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ? यसको नेगेटिभ भ्यालु, तर यहाँ प्लस छ, त्यो पनि असम्भव हुन्छ। ल, यही हुन्छ। हाम्रो फर्स्ट क्वाड्रेन्टको सोधेको थियो, यही एन्सर भयो।